नमस्ते। आज फेरि म हजुरहरूसँग यो अनुहार ज्योतिष फेस रिडिङ सम्बन्धी अर्को तेस्रो एपिसोड लिएर आइरहेको छु। लाग्छ पहिलो र दोस्रो अवश्य हजुरहरूलाई मन पर्यो होला। मैले पहिलो र दोस्रो एपिसोडमा अनुहार सम्बन्धी केही जानकारीहरू र उमेर सम्बन्धी जानकारी गराएँ। अब तेस्रो भागमा मैले केही थप कुराहरू जानकारी दिन गइरहेको छु। कृपया यो च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला र नयाँ अपडेटहरू प्राप्त गर्नको लागि घन्टी बटन थिच्नुहोला र अरूलाई ज्ञान अरूलाई पनि बाँड्नु जरुरी हुन्छ। त्यसकारण सेयर पनि फेसबुक आदिहरूमा, ट्विटरहरूमा सेयर गरिदिनु होला। अब म दायाँ र बायाँ भागलाई, अनुहारलाई दायाँ र बायाँ भागलाई कसरी हेर्ने भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। र पुरुष र महिलामा दायाँ र बायाँ भागको के असर हुन्छ भन्ने कुराको जानकारी दिनेछु। पुरुषहरूको बायाँ भाग आफू हुन्छन् भने दायाँ भाग श्रीमतीको हुन्छ अनुहारमा। महिलाहरूको दायाँ भाग आफू हुन्छ भने बायाँ भाग श्रीमानको अथवा पुरुषको हुन्छ। अनि हामीले कानलाई पनि सोही अनुसार देब्रेबाट दाहिनेतिर गन्दै जान्छौँ। मैले अघिल्लो एपिसोडमा भनिसकेको छु, यहाँ कुनै चिनो छ, यहाँ कुनै चिनो छ, यहाँ गहिरो खत छ आदि भने जहाँ गहिरो खत हुन्छ त्यतिखेर त्यो वर्षमा त्यो मान्छेलाई पीडा हुन्छ, कुनै पनि रोग आदि लागेको हुन सक्छ। त्यो बेलामा उसको प्रगति नभएको हुन सक्छ। कानको आकारलाई पनि हेरिन्छ। कान साह्रै सानो छ, असाध्यै लुलो छ अथवा असाध्यै टाठो छ, यसले श्रवण शक्तिलाई पनि जनाउँदछ, उसको सेन्सरी क्यापासिटीलाई जनाउँदछ, कति टाठो छ त। र उसको बचपनको सबै घटनाहरू कानमा हेरिन्छ। कान असाध्यै सानो छ, लुज छ भने, पातलो छ भने बचपनमा उसलाई धेरै गाह्रो परेको थियो जन्मन हुर्कनको लागि, साथीभाइबाट पनि हेपिएको थियो। कान ठुलो छ, बाक्लो छ र बलियो छ भने ऊ सानोमा जबरजस्त स्वास्थ्य, जबरजस्त क्षमता लिएर हुर्केको थियो। यसरी बुझ्नुपर्छ। कान चाहिँ ठिक्क साइजको भयो भनेदेखि ऊ स्मार्ट छ, धेरै टाठो छ, काम गर्ने काममा लगाव छ। धेरै झुन्डिएको छ भने उसको सोचाइको लेभल धेरै छ, चन्द्रमाको स्थिति बढी छ, कल्पना शक्तिमा बढी डुब्छ, अलि धेरै सन्यासी खालको छ, अलि जोगी खालको छ, भनेको मतलब त्याग तिर बढी जान्छ। फ्यामिली प्र्याक्टिकल पुरै हुँदैन, तर ठुलो कान हुनु आफैमा भाग्यमानी सम्झिन्छ र कान ठिक्कको हुनु असाध्यै ठिक्क मानिन्छ। र पछाडि धेरै टाठो गएको अथवा यो यसरी आएकोले चाहिँ के गर्छ, श्रवणलाई बढी ध्यान दिन्छ, श्रवणका कुराहरूले उसलाई बढी आकर्षित गर्दछ, कानको क्षमता असाध्यै टाठो हुन्छ र दाहिने कान देब्रे कान दुइटैलाई हेरिन्छ। त्यसपछि गएर हामीले निधारको यो माथिल्लो भाग पितृभाग भनेर भनिन्छ। केटाहरूको देब्रेतिरको माथिल्लो कर्नर पितृहरूको मानिन्छ, बायाँतिरको कर्नर मातृशक्तिको मानिन्छ, आमाको मानिन्छ भने केटाहरूको दाहिनेतिर चाहिँ आमा रहन्छन्, आमा दाहिनेतिरको टप कर्नरमा आमा रहन्छन्, देब्रेतिरको टप कर्नरमा बुवा रहन्छ। त्यो स्थितिमा उनीहरूको त्यहाँ भएका चिनोहरूले आमा बुवासँगको सम्बन्ध राख्छ। र महिलाहरूको हकमा भने ठिक दाहिनेतिर आमा रहन्छ, देब्रेतिर आमा रहन्छ, दाहिनेतिर बुवा रहन्छ, ठिक अपोजिट रहन्छ। र त्यहाँ भएका सौन्दर्य प्रकरणहरूले, त्यहाँको सौन्दर्य स्थितिले उनीहरूको बुवा आमासँगको सम्बन्धलाई जनाउँदछ। कुनै कट काटिएका चिजहरू यिनीहरू छ भने त्यहाँ गडबडी केही देखाउँदछ। त्यहाँको विकासले आमा बाउले उनीहरूलाई गर्न सक्ने सहयोगलाई गरेको नगरेको अथवा सम्बन्ध टुटे फुटेको अथवा आमा बाउ रहे नरहेको चिजहरूलाई यो टप कर्नरमा हेरिन्छ। त्यसपछि यति भागलाई हामीले सूर्य भाग हेर्छौँ। हाम्रो भाग्य भाग, हाम्रो कला क्षमताका भागहरू हामी यो प्रदेशमा हेर्छौँ। चन्द्र भागलाई, चन्द्रमा शीतलतालाई यो भागमा हेर्छौँ। हाम्रो आकर्षण गर्ने क्षमतालाई, हाम्रो डिलिङ कपासिटीलाई, डिलिङ कपासिटी कस्तो छ भन्ने आँखी भौँ, बार्गेनिङ कपासिटी, डिलिङ कपासिटी आँखी भौँलाई हेर्छौँ। आँखी भौँ धेरै टाढा टाढा परेको छ भने त्यो अलि उदार चरित्रको छ, बार्गेनिङमा उदारता धेरै राख्दछ। यो जति साँगुरो भयो बार्गेनिङ उति कडा गर्दछ भनेर मान्दछ। आँखी भौँ जति साँगुरो भयो, नजिकै जोडिन आयो, त्यति हामी उसको बार्गेनिङ कपासिटी, उसको आफूलाई तौलने कपासिटी बढी हुन्छ, उसले आफ्नो कुराहरू बढी जिद्दी गरेर राख्न सक्छ भन्ने बुझ्छौँ। त्यसपछि आँखासँग रहेको दृष्टि क्षमताको कुरा छौँ। आँखादेखि तल्लो भागलाई हामी आँखासँग माथिल्लो भागमा रहेको यसले आकर्षण क्षमतालाई जनाउँदछ। उसले कति चिजहरूलाई आकर्षण गर्न सक्छ त, किनकि यसको स्नायु सम्बन्ध आँखालाई बल प्रदान गरेको हुन्छ, न्यानो प्रदान गरेको हुन्छ र त्यसले दिने आँखालाई शक्तिका कारणले उसको मोहन कपासिटी देखिन्छ, आकर्षण कपासिटी देखिन्छ। आँखादेखि तलको भाग यो कर्नरदेखि त्यो बीचमा लाइन बसेको छ, धेरै गडिएको लाइन भएको छ भने उसलाई बच्चाहरू सम्बन्धी पीर चिन्ता रहिराख्छ भनेर मानिन्छ। यदि आँखाको दायाँ बायाँ कर्नरमा माछाको पुच्छर जस्तो परेको छ भनेदेखि अलि फ्लर्ट गर्ने कपासिटी, ह्युमर टाइपको फ्लर्ट गर्ने कपासिटी मानिन्छ। यो भागमा माछाको आकारमा छ भने, छैन भनेदेखि सोझो प्रकृतिको फ्लर्ट कम गर्ने अथवा मजाक कम गर्ने अथवा सेन्स अफ ह्युमरमा त्यति धेरै विश्वास नगर्ने र एक्ज्याक्ट भनेर बुझिन्छ। नाकको स्थितिलाई भोगको स्थिति मानिन्छ। यहाँ ज्योतिषीय भाषामा शुक्रको स्थिति त भनिन्छ, मैले शुक्र भनेर गरेन, यो नाकको यो प्रेम भागलाई जनाउँदछ। नाकको डाँडो यो जति साँगुरो र टाढो भयो प्रेममा उति मन खुम्चिएको हुन्छ। जति ठुलो भयो प्रेम र भोगमा बढी शक्ति मानिन्छ। धेरै यो भाग असाध्यै ठुलो हुने यौन आक्रामकतालाई जनाउँदछ। योदेखि यहीँसम्म सिधा आउनेको पराक्रम ज्यादा हुने र यसलाई पराक्रम ज्यादा हुने हुनाले उनीहरू असाध्यै सचेत भएर चल्नुपर्ने हुन्छ। उनीहरूको आक्रमणशीलताले यहाँ भएको सानो छोटोपनाले उनीहरूलाई कुनै एउटा दुर्गति पनि बनाउन सक्दछ। जुन पराक्रमको नाकको यो लामो हुने पराक्रमको शक्ति हो, त्यसले पराक्रमको शक्तिलाई त बढाउँदछ, त्यसले अप्ठ्यारोमा पनि पुर्याउन सक्छ। त्यसकारण यी मान्छेहरू यसरी सावधान रहनुपर्छ। नाकको यो भाग हामीले उमेरका हिसाबले 28, 29, 30 वर्षको भाग मानियो। यसमा उनीहरूको जबरजस्त भाव पछि समस्या पुर्याउन सक्ने, त्यस हुनाले त्यसलाई आफूले जानेर सन्तुलित राख्नु पर्दछ। कसैको यो भाग तलतिर आँखासित भित्र पसेको हुन्छ, त्यसले के जनाउँदछ भने 18-29 वर्षमा उसलाई समस्या पर्न सक्छ र पछाडि ऊ खुला हुन्छ। यसले आत्मनियन्त्रणलाई 28-29 वर्षमा आत्मनियन्त्रणलाई मजबुत बनाएको हुन्छ, बाध्य पारिएको हुन्छ। यो बढी घटेको छ भने चोटिलो आक्रमण बेहोर्नु पर्ने हुन्छ। त्यसपछि नाकको साइज चाहिँ मोटो छ भनेदेखि ऊ बढी खुसी हुने र खुसीमै बढी रमाइराख्ने रहन्छ। तिखो चुच्चो छ, पर्दै गएको लामो छ भनेदेखि त्यसको एक सुरमा काम गर्न सक्ने रहेछ भनेर बुझिन्छ। असाध्य सानो र छोटो छ भनेदेखि उसले आफ्नो काममा गर्व असाध्य कम गर्दछ, आफ्नो जिन्दगीप्रतिको गर्व पनि कम हुन्छ भन्ने रहन्छ। अहिले यसरी भनिराख्दाखेरिमा ती चिजहरू त्यही क्षण हटाउन पनि सकिन्छ अथवा साइको एनालाइस्टहरूबाट त्यो साइकोलोजिकल उपचार गरेर पनि हटाउन सकिन्छ। यो एउटा व्यवस्था, एउटा धारणा छ, अनुहारको साइज परिवर्तन गर्न सकिन्छ सोचाइ परिवर्तन गरेर। कुनै पनि अनुहारलाई, अहिले नराम्रो देखिएको अनुहारलाई एक महिनासम्म सोचाइ अभ्यास गर्दा गर्दै बेग्लै प्रकृतिको बनाउन सकिन्छ, अनुहार बेग्लै प्रकारको पनि बनाउन सकिन्छ। यसमा प्लास्टिक सर्जरीको जरुरी छैन भनेर भनिन्छ। तर कतिपयहरूले साइकोलोजिकल परिवर्तन गर्नको लागि प्लास्टिक सर्जरी गरेको पनि देखिन्छ। जहाँनिर जे समस्या छ त्यसलाई प्लास्टिक सर्जरी गरेर हटाउने गरेको पनि देखिन्छ। नाकमा रहेका कोठीहरूले निश्चित आकर्षण बिन्दुहरू बनाएका हुन्छन्। मैले यसभन्दा अघि भनिसकेँ, हाम्रो दायाँतिरको भाग आफ्नो हुन्छ, बायाँतिरको भाग अपोजिट सेक्सको हुन्छ, आफ्नो अपोजिट सेक्सको हुन्छ। त्यसकारण यहाँ रहने कोठीहरूले आफ्ना वृत्तिहरूलाई, आफ्नो आकर्षण केन्द्रहरूलाई फरक पारेका हुन्छ। कुन ठाउँमा आकर्षण केन्द्र छ त त्यो असर गरिरहेको हुन्छ। नाकको भाग चुच्चो छ भने ऊ एउटा कुरामा केन्द्रित रहन्छ र ऊ एउटा कुरामा मास्टरेट गर्छ। नाकको भाग एकदमै फुकेको छ भनेदेखि ऊ विविध क्षेत्रतिर हात हाल्दछ। नाक यसरी बीचमा माथि आएर यसरी आएको छ भने यो चिलको जस्तो, चिलको ठोट जस्तो नाक भएका मान्छेहरू चिल व्यवहारमा चिल जस्तै आक्रामक रहन्छ। उनीहरूको दृष्टि क्षमता पनि तीव्र हुन्छ। उनीहरूको गोल आफ्नो इच्छा समाउने चिज चिलको जस्तै क्षमता रहन्छ। सबैभन्दा मोडल नाक लामो ठिक साइजको, सुरुदेखि अन्त्यसम्म एउटै रहेको, चुच्चो रहेको, यसलाई मोडल नाक मानिन्छ। साइजमा न सानो भन्न सकिने न ठुलो भन्न सकिने। तर देखिएको के छ भने नाकको अर्को नाकसँग हामीसँग नाकको प्वाल पनि हुन्छ। नाकको जति ठुलो हुन्छ त्यसको श्वास लिने शक्ति तीव्र हुन्छ भनेर मानिन्छ। त्यसकारण योगमा श्वास प्र्याक्टिस गर्नाले नाक सानो हुने कुरालाई को दोषलाई पनि हटाउन सकिन्छ भनेर मानिन्छ। त्यसकारण प्राणायाम नाक ठुलो हुनु अथवा सानो हुनुको दोषहरू सबै हटाउने विधि हो भनेर मानिन्छ। त्यसपछि गएर मुख र नाकदेखि यो तलको भागलाई आफ्नो परिचय, वाक्य परिचय दिने क्षमता, आफ्नो योजना प्रस्तुति गर्ने क्षमतालाई लिन्छ। आफ्ना लक्ष्यहरूलाई साध्ने, लक्ष्यहरूलाई स्पष्ट अभिव्यक्त गर्ने क्षमतालाई मानिन्छ। ओठ पातलो हुनु, धेरै बाक्लो नहुनु यो आदर्श ओठ मानिन्छ। धेरै बाक्लो ओठ हुनु अधिक आकर्षणको वस्तु मानिन्छ। यौन आकर्षण, अरू गायन आकर्षण, अरू आकर्षणका क्षेत्रहरूमा मोटो ओठ हुनाले बढी क्षमता प्रदान गर्दछ भनेर मानिन्छ। चिउँडोको स्थिति, चिउँडो धेरै ठुलो चिउँडो हुनुको उसको अडान क्यापासिटीलाई मजबुत बनाउँदछ, कमान्ड पावरलाई जनाउँदछ। सानो चिउँडो हुनाले उसले चलाखीले धेरै काम गर्ने, अडान क्षमतामा कमजोरी देखाउँदछ। डबल चिन, तल र माथि गरेर डबल परेको चिनले हर्टलाई जनाउँदछ, हर्ट क्षमतालाई जनाउँदछ। त्यस्तै चिउँडोको दुईतिर बीचमा खाल्डो परी दुईतिर दायाँ र बायाँ चिउँडो बनेकाहरूको अल्टरनेटिभहरू तुरुन्त खोज्न सक्ने क्षमतालाई जनाउँदछ। र आउने सृजनशीलतालाई जनाउँदछ। दोहोरो तुलना गरेर अडान लिन सक्ने, बिना तुलना अडान नलिने न्यायिक क्षमतालाई जनाउँदछ। अब आजको एपिसोडमा यति जानकारी दिन्छु। भोलिको एपिसोडमा फेरि अर्को आउने एपिसोडमा मैले गालाका स्थितिहरू, गालामा रहने चिनोहरू, विभिन्न चिनोहरू, अनि त्यसपछि गएर आँखाका छेउ कुनामा रहने विभिन्न स्पेसल चिनोहरू, त्यसबाट आउने असरहरू, विभिन्न रोगका स्थितिहरू र आफूले अनुभूत गर्ने चिजहरू, त्यसपछि कोठी आदिका प्रभावहरू, कानमा रहेका कोठीका प्रभावहरू आदि जानकारी दिनेछु। हस् त, धन्यवाद। फेरि भेटौँला। नमस्ते।